अब के हो यो बाख्रा हेर्न जाने हो कि के हो? पछाडि हात राखेर बाख्रा हेर्न जा। उयो म त हजुर
नबनाउने होइन, नबनाउने होइन, राखिदिन्छु ल।
नबनाउने, कसले भन्यो नबनाउने भनेर?
नाइ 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 नाइ
कसले गर्नु छिटो, कसले भन्यो नबनाउने? पे गर्नु। कसले भन्यो तपाईँलाई नबनाउनु भनेर?
नाइ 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 नाइ।
पख्नु तपाईँलाई म ढोका लगाइदिन्छु के रे।
भयो भयो भयो
ओयो हेर्नु न, अझ धार देखाएको तपाईँको कोठी देखियो, कोठी देखियो के कहाँ?
भयो भयो भयो। अब म माथि जान्छु ल, म माथि जान्छु, म माथि गएर टिभी हेर्छु।
के गर्नुहुन्छ माथि गएर? कहाँबाट छिरेको?
भयो।
अबि गइदिएको बाई।
खाना खाने बेला बोलाउनु ल, खाना खाने बेला बोलाउनु ल।
हजुर ल हस् हुन्छ, नबोलाई खायो भने नि, साना नबोलाई खायो भने नि म गएँ।
म गएँ।
त्यो अगाडि नै सकिँदैन, कहाँ राख्न सक्नु, त्यतै बसाल्नु क्या दिदीले, गाह्रो छ। त्यही भनेको त नि, कसरी बाटो बनाउने होला, म छक्क परिरहेको छु यहाँ। म गाह्रो छ संसारमा यति सोझो। आयो अहिले त मिठो बनाउन जान्नु भएको छ खाना, कस्तो मिठो बनाउन, आलु र उयो सिमी च्याउ, उयो च्याउ कस्तो मिठो क्या है। उहाँलाई त उहाँले मलाई के भन्नुहुन्छ थाहा छ, उहाँलाई नदेखाउने रे। अनि उहाँ चाहिँ उयो म चाहिँ के अरे मसँगै भयो भने चाहिँ झिङ्गा के अरे झिङ्गा जस्तै हुन्छ अरे क्या, त्यो केमा लागेको झिङ्गा हुन्छ नि, मैले चाहिँ डिस्टर्ब गर्छु क्या। अनि त्यो के अरे उहाँले चाहिँ उहाँ मेरोमा चाहिँ डिस्टर्ब हुन्छ अरे क्या। अनि म चाहिँ त्यो झिङ्गा जस्तै हो, मलाई निकालेर तर मलाई चाहिँ कस्तो लाग्छ भने कति कुराहरू चाहिँ मलाई उहाँलाई थाहा छैन जस्तो लाग्छ क्या। तर मलाई त्यस्तो लागेको मात्रै हो। कति धेरै कुराहरूमा चाहिँ धेरै बोल्ने मान्छे मात्रै बाठो हुन्छ भन्ने होइन नि त, तर कति कुराहरूमा चाहिँ एकदम साइलेन्ट साइलेन्ट। अनि कति कुराहरूमा चाहिँ हुन्छ नि, मलाई चाहिँ उयो यस्तो देखेर चाहिँ नआउने आउँदैन होला केही पनि भने जस्तो हुने क्या। तर कति कुराहरूमा एक्टिभ हुनुहुन्छ। मलाई चाहिँ गाडी पनि चलाउन आउँदैन होला होइन, किनकि उहाँ उता हुँदाखेरि पोखरामा हुँदाखेरि मैले स्कुटरको पछाडि हालेर लिएर हिँडेको थिएँ कि उहाँलाई चाहिँ, अनि पछाडि लिएर हिँडेको थिएँ पछाडिपट्टि हालेर। अनि त्यसरी आया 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 गर्ने क्या त्यो स्कुटरमा लिएर हिँड्दाखेरि। अनि अब यहाँ चाहिँ यस्तो राम्रो बाटो हुँदो रहेछ नि त, अनि 10चोटि आया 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 गर्ने के त्यो पछाडि के अरे स्कुटरको पछाडि राखेर हिँड्दाखेरि। अनि मलाई त्यो स्कुटर पनि चलाउन आउँदो रहेछ भन्थेँ कि म त आया है। अनि के अरे स्कुटर पनि चलाउन आउँदो रहेछ भन्ने गर्थेँ। त्यसपछि त मान्छेलाई त के को हुनु नि, यहाँ आएर त म त एकछिन त ट्वाँ परे, सबै पो आउँदो रहेछ, ठुल्ठुलो ट्रक पनि चलाउन आउँदो रहेछ। अनि त्यो सामानहरू खोइ के के त्यो के के आर्मीको त्यो खोइ के के लिन जान यत्रो ठुल्ठुलो गाडी पनि चलाउनु हुँदो रहेछ, कार पनि चलाउन आउँदो रहेछ, सबै आउँदो रहेछ। म त एकछिन त ट्वाँ परेँ नि साथीहरू। कति कुराहरू चाहिँ मैले ए के पनि आउँदैन होला, मान्छे नगर्ने जस्तो क्या, आउँदैन होला भन्थेँ, तर होइन रहेछ, सबै आउने रहेछ। अहिले 2 मिनट मात्रै कन्टिन्यू मैले अनुहारमा देखाइदिएँ भने उहाँलाई त के गरौँ के गरौँ के गरौँ के गरौँ के गरौँ हुन्छ। त्यही भएर मैले खासै यो गर्दिनँ क्या। अनि यहाँ तपाईँहरूलाई यसरी नै हो देखायो भने मैले यसो बहाना पारेर यसो झुक्काएर देखायो भने हो तपाईँहरूलाई, नभए त गाह्रो छ उहाँलाई त के अरे फोटो खिच्न, भिडियो बनाउन, लाइभ बस्न, सबै कुराबाट यस्तो हो क्या। तर मैले चाहिँ हल्का भिडियोहरूमा चाहिँ बानी पारिदिन्छु, त्यही पनि मलाई फकाउनु पर्छ अगाडि नै। भिडियो बनाउनलाई चाहिँ पहिल्यै पहिल्यै उयो खाना खानुभयो दिदी, ए खाना खानुभयो दिदी रे, यसमा आउनु दिदी। अनि के अरे अब चाहिँ अनि ऊ कपडा किन्न लानलाई, कपडा किन्न लान छ क्या, कपडा किन्न पर्ने पर्छ। त्यो बेल्ट है, आमामामामा, सिम्पल लिभिङ हाई थिङ्किङ। अँ के दाइ त्यो त हो कि, तर मैले कस्तो माया लागेको के उयो एउटा बेल्ट थियो होइन, अनि त्यो अस्ति लगाउनु भएको थियो, अनि यता साथीहरूसँग घुम्न जानुभएको थियो क्या, अनि मैले त्यो बेल्ट त देखिनँ, यस्तो गरेर बस्नुभएको थियो त्यो बेल्ट त पुरै खुइलेर खुइलेर। मलाई त कस्तो माया लाग्यो के, हाम्रो लागि चाहिँ सब चिजहरू गर्नुहुन्छ, हाम्रो लागि चाहिँ त्यो एउटा बेल्ट पनि किन नकिनेको होला है जस्तो लागेर मलाई त कस्तो माया लाग्यो कि त्यो बेल्ट देखेर। अनि म लिएर आउँछु है त्यो बेल्ट, तोके त्यस्तो हुने बेलासम्म लगाउनुहुन्छ क्या है। हिजो लगाएको बेल्ट खै? त्यो अस्ति तपाईँ घर जाँदा लगाएको बेल्ट यो हो, यही हो, यही त हो नि। एउटा मात्रै छ अरे भाइ, बेल्टै छैन। कट्टु धराउँदै हिँड्ने अझ चाहिन्न रे। बेल्ट त एउटा मात्रै छ अरे, हेर्न एउटा मात्रै हो रे, बेल्टै छैन रे, यही एउटा हो रे। त्यही भएर पो यस्तो भएर यसको हालत। उयो म त हिजो कम्ता माया लागेन साथीहरू है। त्यो साथीहरू, उहाँको साथीहरू चाहिँ च्याराचुट्ट पर्नु भएको छैन, ट्याक्क कपडा उहाँलाई हेर्छु त है भरे नि यहाँनिर ट्याक्कै यसरी देखेँ क्या, यसरी लागेको देखेँ है, कम त माया लाग्यो होइन मलाई मेरो बुढाको। अयो अब चाहिँ जबरजस्ती समातेर लगेर म यति धेरै कपडा र अनि यो बेल्ट किनिदिन्छु क्या। मान्दै मान्दै 10 चोटि खुट्टामा ढोक गर्नुपर्छ क्या नयाँ कपडा किन्नलाई त। किन होला है यस्तो विधि हुने? मेरो बुढा मात्रै यस्तो हो कि तपाईँहरूको बुढा पनि त्यस्तै हुनुहुन्छ? कपडा किन्न नमान्ने, कपडै किन्न मान्नुहुन्न भने के भयो होला यस्तो? ए भगवान्, ए रुनै पर्छ। अनि यो त मेरो घरमै छ, यो त मेरो घरमै छ भन्ने हो कि त कोही आफ्नै बुढाको बिल्ला किन होला अरे? बिल्ला होइन नि, ज्ञानी भनेको लास्टै ज्ञानी, आफ्नो लागि नसोचिकन, परिवारको लागि सोच्ने, बुढीको लागि सोच्ने, यस्तो ज्ञानी मान्छे भनेको कहाँ बिल्ला हुन्छ? यस्तो बिल्ला हुँदैन नि। यसलाई त बिल्ला भन्दैन ब्रदर, यो त रियालिटी हो, रियालिटी हो। अनि प्लस अरूको यसको अर्थ के हो भने यसको अर्थ के हो भने चाहिँ आफ्नो लागि नसोचिकन परिवारको लागि सोच्ने मान्छेको चाहिँ यस्तो हुन्छ भनेर एउटा उदाहरण दिएको। तपाईँले पोजिटिभली सोच्नुभयो भने चाहिँ त्यो भन्न खोजेको मैले चाहिँ होइन, अरूको लागि सोच्ने मान्छेहरूले आफ्नो लागि सोच्दैन रहेछ भनेर चाहिँ उदाहरण दिएको, बुझ्नुभयो नि? त्यस्तो क्या। अब घर परिवारको लागि होइन, हाम्रो लागि चाहिँ हाम्रो सबै इच्छाहरू पुरा गरिदिनुहुन्छ। के चाहिन्छ, कसो चाहिन्छ, के खान मन लाग्छ, म लगायत मेरो पोखरामा भएको मेरो फ्यामिलीहरूको लागि सबैजनाको लागि चाहिँ उहाँले यति धेरै सोच्नुहुन्छ, हरेक विशेषहरू पुरा गर्नुहुन्छ। तर आफ्नो लागि चाहिँ राम्रो लाउने, राम्रो खाने होइन, ब्रान्डेड सामानहरू लिने, अनि उहाँको यो मोबाइल पनि यो ऊ हो क्या, के भन्छ, भिभो होइन, मोटरवाला, हेलो मोटो भन्छ नि, त्यस्तो क्या। अनि त्यो ऊ नै छैन कि, कस्तो हुन्छ नि, एकदमै सिम्पल मान्छे होइन, जे छ त्यसमै एकदमै धेरै खुसी हुने, नो निड टु ब्रान्डेड भन्छ नि, ब्रान्डेड चाहिने होइन। अब आउनै पछि उहाँले अफोर्ड गर्न नसक्ने होइन, सक्नुहुन्छ होइन, तर आउनै पछि नयाँ नयाँ मोबाइलहरू चेन्ज गर्ने, नयाँ नयाँ के अरे क्लोथ्सहरू चेन्ज गर्नुपर्ने, त्यस्तो नै क्या। जे गरे पनि आफूलाई माया गर्ने मान्छेहरूलाई साथ दिन पाए, सपोर्ट गर्न पाए, त्यसमै खुसी हुने, एकदमै सिम्पल। अनि सकेसम्म चाहिँ युटिलाइज, यो यसले काम दिइरहेछ नि त, अब यो च्यातियोस् कि होइन, म च्यातियोस् कि यो नचुटेसम्म यसले नै काम चलाउनु पर्छ भन्ने खालको क्या त्यस्तो। अनि फेरि अब त्यो भनेको चाहिँ परिवारको लागि र आफ्नो मान्छेको खुसीको लागि सोच्ने मान्छेहरूले चाहिँ आफ्नो लागि उयो नगर्दो रहेछ भनेर चाहिँ एकदमै पोजिटिभ खालको भाइब्स दिन्छ क्या मलाई नि। यो मान्छे कति विधि स्विट होला है, अनि धेरै कारणहरूले चाहिँ मेरो मन जित्नु भएको छ भन्न खोजेको। धेरै कारणहरूले चाहिँ मेरो मन किन जित्नु भएको मान्छेले सोध्छ नि त, अनि यो कारणहरूले चाहिँ मेरो मन जित्नु भएको भनेर चाहिँ यसो हजुरहरूलाई यसो यसो यो गरेको नि त। के भन्छ, छोरा मान्छेहरूले भन्छन् नि होइन, अब उहाँको आफ्नै साथीहरूले भन्नुभएको थियो कि जहिले बिहे गर भन्दाखेरि नमान्ने, जहिले बिहे गर भन्दाखेरि नमान्ने होइन, केटी खोजिदिन्छौँ हामी भन्दा पनि नमान्ने, अब घरमा त अब बिहा गरिदिन्छ भनेर 6 वर्षसम्म घरै नगई बस्यो अरे होइन। अनि के साह्रो तारिफ हो अरे। अनि अब आफ्नै बुढाको त तारिफ गर्ने हो नि, अर्काको बुढाको तारिफ गर्नु भएन, आफ्नै बुढाको तारिफ गर्नु पऱ्यो नि। बुढाको होइन, नहुने कुराको प्रशंसा गर्नु हुँदैन, तर राम्रो कुराको चाहिँ प्रशंसा गर्नुपर्छ है। अब नराम्रो कहिलेकाहीँ यस्तो मोड पनि आउँछ कि त्यो बुढाको प्रशंसा गर्नै मन लाग्दैन होइन, तर प्रशंसा गर्न लायकको कुराहरू छ नि त, त्यही भएर प्रशंसा गर्न लायकको कुराहरू चाहिँ प्रशंसा गर्नै पर्छ जस्तो लाग्छ मलाई चाहिँ, मेरो विचारमा चाहिँ। त्यही भएर अब यो तारिफ भनेन भने त थाहा नै हुँदैन नि त होइन, त्यही भएर तारिफ चाहिँ गर्न आवश्यक छ जस्तो लाग्छ कि मलाई चाहिँ। मलाई त मनपर्छ, किनकि राम्रो कुराको तारिफ गर्न, मेरो पनि कसैले तारिफ गरोस् तर रियालिटी जे हो त्यही कुराको तारिफ गरोस् भन्ने लाग्छ। भन्दै भनेन मनको कुरा मनमै अड्किन्छ भनेन भने त। त्यही भएर अब हजुरहरूलाई पनि तपाईँको वाइफ राम्रै हुनुहुन्छ होइन, तपाईँले उसको कुराहरू तपाईँलाई मन परिरहेको छ भने तारिफ गरिदिनुहोस् के, थोरै भए पनि खुसी मिल्छ। अनि बुढाले पनि बुढीको तारिफ गरिदिनुहोस्, बुढीले पनि बुढाको तारिफ गरिदिनुहोस् होइन। त आफूलाई मनमा लागेको कुरा किन मनभित्रै राख्नु होइन, यसो बुढीलाई कहिलेकाहीँ तपाईँको यो यो कुराहरू कस्तो राम्रो लाग्छ मलाई भन्दा कति खुसी लाग्छ, के थाहा त्यो महँगो महँगो एक्सपेन्सिभ गिफ्ट दिनै पर्दैन क्या, त्यो एउटा तारिफले पनि दिनभरिको दिन चाहिँ कस्तो खुसीमय बित्छ हो कि होइन? होइन हो नि त। यसो विचार गर्नु त ल, यसो तपाईँको आज हाम्रो दाईहरूले पनि भाउजूलाई यसो कहिलेकाहीँ तारिफ गरिदिनु त, ट्याक्क ओहो कति मिठो खाना बनाएको भनिदिँदा नि क्या खुसी लाग्छ कि, ओहो अझै मिठो बनाएर खुलाम खुलाम जस्तो लाग्छ आफ्नो बुढालाई होइन। अनि कुनै दिन ओहो यो कपडाले चाहिँ कति राम्रो देखिएछ मेरो बुढीलाई भने हो त्यसै फुरुक फुरुक हुन्छ। त्यो ठुलै चिज ल्याएर ठुलै कुरा दिएर मात्रै खुसी बनाउँछु भन्ने चाहिँ हुँदैन। अब बुढीले पनि त्यही त हो नि, बुढीले पनि बुढालाई यसो तपाईँको त यो यो बानी मलाई कस्तो राम्रो लाग्छ भन्दाखेरि बुढा पनि फुरुक्कै हुरुक्कै त्यो भन्न खोजेको खासमा।